प्रधानमन्त्री बालेन्द्र शाहले सरकारभित्र व्यापक हेरफेरको तयारी थालेका छन्। आफ्नै सचिवालयदेखि मन्त्री परिषदसम्म पुनर्गठनको गृहकार्य सुरु भएको छ। सरकारको कार्यशैलीलाई थप परिणाममुखी बनाउने दावीका बीच प्रधानमन्त्रीले आफ्नै सचिवालय पुनर्गठन गर्ने तयारी थालेका छन्। त्यससँगै मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा मन्त्री परिषदमा पनि फेरबदलको तयारी भइरहेको चर्चा छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनपछि प्रधानमन्त्रीको सचिवालयमा रहेका केही प्रभावशाली सदस्यहरू पार्टीको केन्द्रीय नेतृत्वमा पुगेका छन्। राजनैतिक सल्लाहकार असीम शाह सह महामन्त्रीमा निर्वाचित भएका छन् भने नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकाल र स्वकीय उपसचिव प्रकृति ढकाल केन्द्रीय सदस्य बनेका छन्। प्रधानमन्त्रीको योजना उनीहरूलाई सचिवालयबाट हटाएर पार्टीको जिम्मेवारीमा केन्द्रित गराउने रहेको स्रोतको दावी छ। यसले सरकार र पार्टीको भूमिकालाई छुट्टा छुट्टै बनाउने प्रयासका रूपमा पनि हेरिएको छ। प्रधानमन्त्रीको सचिवालयमा सम्भावित परिवर्तन केवल पार्टी जिम्मेवारीका कारण मात्र होइन, केही सदस्यको भूमिकामाथि उठेका प्रश्नले पनि पुनर्गठनको आवश्यकता महसुस गरिएको देखिन्छ। राहदानी छपाई ठेक्का प्रकरणमा असीम शाह र सुदीप ढकालको भूमिकाबारे सार्वजनिक रूपमा प्रश्न उठेको छ। यस्तै प्रमुख स्वकीय सचिव सुभाष शर्माको गतिविधिप्रति पनि प्रधानमन्त्री सन्तुष्ट नरहेको दावी गरिएको छ। यद्यपि विषयमा आधिकारिक धारणा सार्वजनिक भएको छैन। प्रधानमन्त्री कार्यालयभित्र अहिले अर्को बहस सचिवालयको संरचनालाई लिएर पनि भइरहेको छ। सरकारले प्रत्येक मन्त्रीलाई 3 देखि 5 जनासम्म सचिव सरहका सल्लाहकार राख्न सक्ने व्यवस्था गरिसकेको छ। त्यसै अनुसार प्रधानमन्त्रीले पनि सचिवालयमा विशिष्ट तहका अनुभवी व्यक्तिहरू ल्याउने तयारी गरिरहेको बताइन्छ। प्रशासनिक अनुभव भएका पूर्व सचिव र विषयगत विज्ञलाई सचिवालयमा ल्याउने सोचले प्रधानमन्त्री राजनैतिक भन्दा प्राविधिक क्षमता बढाउने दिशामा देखिएका छन्। सामान्यतया सचिवालयमा दल निकट व्यक्तिहरूको बाहुल्य रहने अभ्यास रहेको छ। सरकारले समानान्तर रूपमा मन्त्रालयहरूको कार्य सम्पादन मूल्याङ्कन पनि अघि बढाइरहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सबै मन्त्रालयबाट 100 बुँदे कार्यसूचीको प्रगति विवरण मागेको छ। प्राप्त प्रतिवेदनका आधारमा सरकारको समग्र कार्य सम्पादन मूल्याङ्कन सार्वजनिक गर्ने तयारी भइरहेको छ। यही मूल्याङ्कन मन्त्री परिषद पुनर्गठनको मुख्य आधार बन्न सक्ने संकेत प्रधानमन्त्री निकट स्रोतले दिएका छन्। यदि मन्त्री परिषद पुनर्गठन कार्य सम्पादनका आधारमा भयो भने त्यो सकारात्मक उदाहरण बन्न सक्छ। विगतमा मन्त्री परिवर्तन प्राय दलगत शक्ति सन्तुलन, गुटगत दबाव वा राजनैतिक समीकरणका आधारमा हुने गरेको थियो। तर कार्य सम्पादनलाई प्रमुख मापदण्ड बनाइयो भने त्यसले मन्त्रीहरूलाई परिणाममुखी काम गर्न थप दबाव सिर्जना गर्नेछ। यद्यपि मूल्याङ्कन प्रक्रिया पारदर्शी र वस्तुगत हुन सके मात्र त्यसको विश्वसनीयता कायम रहन्छ। प्रधानमन्त्रीले केही मन्त्रीको कामप्रति असन्तुष्टि जनाएको चर्चा छ। विशेष गरी स्वास्थ्य, कृषि, उद्योग, सूचना तथा सञ्चार तथा महिला तथा बालबालिका मन्त्रालयको कार्य सम्पादन अपेक्षा अनुसार नभएको आन्तरिक निष्कर्ष रहेको बताइन्छ। ती मन्त्रालयका मन्त्रीहरू परिवर्तनको सम्भावित सूचीमा रहेको चर्चा छ। तर अन्तिम निर्णय भने मूल्याङ्कन प्रतिवेदन सार्वजनिक भएपछि मात्र स्पष्ट हुने देखिन्छ। यद्यपि सबै मन्त्री समान जोखिममा भने देखिँदैनन्। अर्थमन्त्री स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनालसँग प्रधानमन्त्रीको सचिवालयको सम्बन्ध पछिल्लो समय सहज नरहेको चर्चा छ। तर उनीहरू पार्टी नेतृत्वको विश्वासमा रहेका कारण तत्काल परिवर्तन हुने सम्भावना कम रहेको विश्लेषण भइरहेको छ। रासोपाभित्र मन्त्री बन्ने आकांक्षा राखेका सांसदहरूको संख्या बढेको छ। केही सांसदलाई मन्त्री बनाउने तयारी भइरहेको चर्चा पनि छ। यदि मन्त्री परिषद पुनर्गठन भयो भने त्यसमा पार्टीको आन्तरिक सन्तुलन मिलाउने प्रयास पनि हुने सम्भावना छ।